निर्विकको बारेमा के खुलासा आयो त? सब हावादारी न्युजहरू मात्रै आए, हावादारी समाचारहरू मात्रै आए, सत्यता आएनन्। हामी यसै भिडियोमा आज हामी सम्पूर्ण जानकारी दिनेछौँ निर्विक तामाङको बारेमा के आयो त खबर। 85 दिन पुग्दा निर्विक तामाङ हराएको। के निर्विक तामाङ गुफाभित्रै रहेछन्? के निर्विक तामाङ इन्डियामै रहेछन्? के निर्विक तामाङ बा कसैले लुकाएका रहेछन्? हामी यसै भिडियोमा दिँदैछौँ पुरा जानकारी। भिडियोलाई कृपया अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला, भिडियोलाई स्किप नगरिकन। दर्शक महानुभावहरू नमस्कार, मेरो नाम हो ग्याबर रबिन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। दर्शक महानुभावहरू, धरानबाट विवाह खानको लागि उनको आमासँग इलाम जिल्लाको रौँ गाउँपालिका 2 पुगेका 6 वर्षीय बालक निर्विक तामाङ आज हराएको 85 दिन भइसकेको छ करिबन। तर आजसम्म के आयो त निर्विकको बारेमा, के खुलासा आयो त? सब हावादारी न्युजहरू मात्रै आए, हावादारी समाचारहरू मात्रै आए, सत्यता आएनन्। हामी यसै भिडियोमा आज हामी सम्पूर्ण जानकारी दिनेछौँ निर्विक तामाङको बारेमा के आयो त खबर। 85 दिन पुग्दा निर्विक तामाङ हराएको। के निर्विक तामाङ गुफाभित्रै रहेछन्? के निर्विक तामाङ इन्डियामै रहेछन्? के निर्विक तामाङ बा कसैले लुकाएका रहेछन्? हामी यसै भिडियोमा दिँदैछौँ पुरा जानकारी। भिडियोलाई कृपया अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला, भिडियोलाई स्किप नगरिकन। दर्शक महानुभावहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो नाम हो ग्याबर रबिन। मेरो अपडेट टिभीमा आज मात्रै फर्स्ट टाइम जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस्, ताकि हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरू भएको सम्म चाँडोभन्दा चाँडो आइपुगोस् अथवा आइपुग्नेछ। हाम्रो च्यानललाई सब्सक्राइब, छेउमा रहेको बेललाई दबाउनु भने अनि अल बटनलाई पनि दबाउनु भयो भने। दर्शक महानुभावहरू, निर्विक तामाङको बारेमा तपाईँहरू अपडेट आउने बित्तिकै नियमित रूपमा तपाईँहरू हेर्नुहुन्छ। मलाई थाहा छ निर्विक तामाङलाई अत्यन्त धेरै माया गर्नुभएको छ, अत्यधिक धेरै माया गर्नुभएको छ। निर्विक तामाङ हराएका दिनदेखि सबैलाई चिन्ता लागेको छ, सारा जनतालाई, दर्शकलाई, ती 6 वर्षका बालक कहाँ गए होला, अहिले के खाँदैछन् होला, अहिले के खाए होला, बा कसैले बन्धक बनाइ पो राखेको छ कि, यो सारा नेपाली सारा दर्शकको मनमा यी कुराहरू खेलिरहेका छन्। हो दर्शक महानुभावहरू, निर्विक तामाङ 6 वर्षका बालक उनी इलाम जिल्लाको रौँ गाउँपालिका 2बाट हराएका हुन्। उनको आमासँग विवाह खानको लागि मामाली गएका थिए ती 6 वर्षीय बालक निर्विक तामाङ। विवाहबाट केही समय उनी पसल जान्छु केही समयको लागि भनेर आमालाई सोधेर जान्छन्, तर उनी निर्विक तामाङ अहिले आमासँग भेट भएका छैनन्। धेरै समय भइसक्यो निर्विक तामाङ हराएको, आज 85 दिन पुगिसकेको छ। दर्शक महानुभावहरू, हामी केही कुरो तपाईँहरूलाई भिडियोको अन्त्यमा राख्ने नै छौँ। केही कुराहरू, नयाँ कुराहरू, केही जानकारी भएका छन्, हामीलाई प्राप्त भएको छ केही कुरा हो, तर भिडियो चाहिँ अन्तिम समयसम्म हेर्नु, भिडियोलाई नकाटिकन भिडियोलाई चाहिँ अन्तिम समयसम्म हेर्नुपर्छ है दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, निर्विक तामाङ सारा नेपालका जनताको मात्रै नजरमा नभएर विश्वको नजरमा अहिले उनी परेका छन्। अहिले सामाजिक सञ्जालमा तीव्र गतिले उनका तस्बिरहरू, उनका भिडियोहरू जताततै उनको चर्चा छ अहिले सामाजिक सञ्जालतिर। दर्शक महानुभावहरू, अहिले उनी ती 6 वर्षका बालक निर्विक तामाङ हराउँदाखेरि उनको परिवार, उनको आमा, उनको बुवालाई कतिसम्म पिर पर्यो होला है, कतिसम्म चिन्तितमा हुनुहुन्छ उहाँको परिवारहरू। तर हामीले पनि निर्विक तामाङ चाँडै भेटिउन् भनेर हामीले भगवान्सँग कामना गरिरहेका छौँ, गर्छौँ पनि। अहिले पनि चाँडै भेटिउन् भगवान् निर्विक तामाङ। यदि कसैले निर्विक तामाङलाई बन्धक बनाइराख्नु भएको छ भने मैले यो सुरुवात दिनदेखि भन्दै आएको छु, निर्विक तामाङलाई कसैले बन्धक बनाएर राखेको खण्डमा चाहिँ, यदि तपाईँले राख्नु भएको खण्डमा मात्रै भन्दैछु है म, निर्विक तामाङको परिवारलाई तपाईँ सम्पर्क गरेर सिधै बुझाइदिनुहोस् अथवा नजिकैको प्रहरी चौकीमा खबर गरिदिनुहोस्, निर्विक तामाङ यहाँ छ, मैले चाहिँ यतिन्जेलसम्म राखेँ है निर्विकलाई। यी कुराहरू तपाईँले डर नमानिकन भन्दाखेरि केही फरक पर्दैन। तपाईँ मानवताको एउटा हिसाबले पनि निर्विक तामाङलाई यदि तपाईँले बन्धक बनाइराख्नु भएको छ भने, सिधै सिधै हाँकी हाँकी कुरा गरौँ, राख्नु भएको छ भने सिधै उनको परिवारलाई बुझाइदिनु होला। यदि बुझाउन सक्नुहुन्न भने निर्विकको परिवारलाई, निर्विकको आफन्त प्रहरी चौकीमा बुझाउन सक्नुहुन्न भने हामीलाई कल गर्नुहोस्। हाम्रो नम्बर हामी स्क्रिनमा राखिदिनेछौँ, हामीलाई कल गर्नुहोस्। दर्शक महानुभावहरू, यदि तपाईँले राखेको खण्डमा है एकजना कसैले राख्नु भएको छ भने, निर्विक तामाङले राख्नु भएको छ भने चाहिँ हामीलाई सिधै फोन गर्नुहोस्। निर्विक तामाङ यहाँ छ नै यी बालक, हामीले त्यो एकछिनजेलसम्म राख्यौँ है, हामीले यतिन्जेलसम्म भन्नुहोस्, हामीलाई कल गर्नुहोस्। हामी निर्विक तामाङलाई यहाँ छ भन्ने बित्तिकै हामी निर्विक तामाङ जहाँ भए तापनि हामी आइपुग्नेछौँ। दर्शक महानुभावहरू, यदि तपाईँले राखेको खण्डमा है। दर्शक महानुभावहरू, निर्विक तामाङ हराएको आज 85 दिन पुगिसकेको छ। तपाईँ निर्विक तामाङको अपडेटहरू नियमित रूपमा हेर्नुहुन्छ भने, सामाजिक सञ्जालमा तपाईँ एक्टिभ हुनुहुन्छ भने तपाईँलाई यो कुरा थाहा नै छ, मैले जानकारी गराउनु पर्दैन। दर्शक महानुभाव, हामीले केही दिन अगाडि निर्विकको आमा बुवालाई मिडियामा जोडेका थियौँ। धेरै फेक न्युजहरू आउन थालेपछि पश्चिमबाट केही अनलाइन, सबै अनलाइनलाई त भन्दैनौँ हामी, केही अनलाइन पत्रकारिता गर्ने साथीहरूले चाहिँ निर्विक तामाङ खोलामा भेटियो, जङ्गलमा भेटियो, ओहो भन्दै कुद्ने यस्ता गतिविधिहरू गरेपछि हामीले निर्विक तामाङको ती 6 वर्षीय बालक हराएका उनको आमा बुवालाई हामीले मिडियामा जोडेका थियौँ र धेरै दर्शकहरूले चाहिँ के प्रतिक्रिया दिनुभयो भने निर्विकको आमा चाहिँ धेरै चिन्तितमा देखिन्नन्, आमामाथि शङ्का लाग्यो, डाउट लाग्यो भन्ने कुराहरू गर्नुभएको थियो। आमा किन रोइनन् भन्नुभएको थियो। उनको आमा कति रुने यार। म यो भन्न चाहन्छु कि रोएर समस्याको समाधान हुने हो र कराएर रोइ कराइ गरेर मात्रै हुने हो र समस्याको समाधान? उनको परिवारलाई, निर्विकको आमालाई, बुवालाई कति पीडा परेको छ, कति पिर परेको छ भन्ने कुरा त हामीलाई थाहा छ। त्यो हिक्का हामीले राखेका छौँ, त्यो तपाईँलाई केही थाहा छैन। के बुझ्नु भएको छ तपाईँहरूले? घरमा बसेर एउटा कमेन्ट लेख्दा हुन्छ, के बुझ्नु भएको छ आखिर तपाईँहरूले? यो पनि भन्न चाहन्छु म सबै व्यक्तिहरूलाई यो भन्न चाहन्न। केही व्यक्तिहरूले चाहिँ नराम्रो कमेन्ट गरिराख्नु भएको थियो। हामीले निर्विक तामाङको आमा बुवालाई इन्टरभ्यू लिँदाखेरि चाहिँ निर्विकको आमा अलिकति स्याड भइनन् किन भन्ने यी आदि कमेन्टहरू पनि गरिराख्नु भएको थियो केही दर्शक महानुभावहरूले। तर यो भन्नुभन्दा पनि अगाडि सोच्नु होला थोरै, आफ्नो बच्चा त्यो ठाउँमा राखेर सोच्नु होला, आफ्नो बच्चा हरायो भने कति पिर हुन्छ, कति पीडा हुन्छ। जस्तै छोरा भए पनि, जस्तै जे जे भए तापनि आफूले जन्माएको भनेको आफूले जन्माएकै हो नि, होइन र? तर त्यसो पनि नभन्नु होला दर्शक महानुभावहरू, अलिकति थोरै सोचेर मात्रै कमेन्टहरू गरिदिनु होला भन्न चाहन्छु। आफ्ना विचारहरू स्वतन्त्र विचार लेख्न पाइन्छ, तर त्यसरी लेख्नु भनेको उहाँहरूलाई झन् पिर पर्छ, उहाँहरूलाई झन् पीडा थपिन्छ भन्न खोजेको मैले, अरू केही पनि होइन। दर्शक महानुभावहरू, निर्विक तामाङ हराएको आज 85 दिन पुग्दाखेरि निर्विक तामाङलाई मैले सामाजिक सञ्जाल मार्फत खोजेको लगभग धेरै समय भइसकेको छ। मैले हाम्रा सहकर्मी साथीहरू निर्विक तामाङ इलाम जिल्लाको रौँ गाउँपालिका 2बाट हराएका थिए। सही स्थानमा गएर खोज्नुभयो, डाँडा, खोला, नाला, भिर, पाखा सबैतिर हेर्नुभयो, भात पानी नभनिकन हाम्रा सहकर्मी साथीहरूले जङ्गलतिर खोज्नुभयो। जङ्गलतिर नभेटेपछि ड्रोन परिचालन गरेर पनि खोज्नुभयो निर्विक तामाङलाई, ड्रोन सञ्चालन गरेर पनि खोज्नुभयो, ड्रोन चलाएर पनि हेर्नुभयो वा ड्रोनबाट पो पत्तो लाग्छ कि भनेर, तर केही पत्तो लागेन। तर मैले चाहिँ घरमै बसी बसी निर्विक तामाङको दिनमा एउटा अपडेट गरिराखेको छु। निर्विक तामाङको हामीले अपडेट चाहिँ हामीले गर्न छाड्यौँ भने चाहिँ निर्विक तामाङलाई कसरी खोजी कार्य हुन्छ त भन्ने एउटा हेतुले पनि चाहिँ मैले सामाजिक सञ्जाल मार्फत निर्विक तामाङलाई नियमित रूपमा खोजिरहेको छु। सामाजिक सञ्जाल मार्फत तपाईँ नियमित रूपमा सामाजिक सञ्जाल हेर्नुहुन्छ भने त त्यो कुरा पनि तपाईँले बिल्कुलै थाहा पाइसक्नु भएको छ। दर्शक महानुभावहरू, निर्विक तामाङलाई नियमित रूपमा मैले खोजी गरिरहेको छु सामाजिक सञ्जाल मार्फत। एउटा मेरो हिल्बाभित्रको बच्चा पनि हो र मैले यो पनि भनिरहेको छु कि निर्विक तामाङलाई यदि कसैले राख्नु भएको छ भने निर्विक तामाङ मैले बारम्बार भन्दै आएको छु, अघि पनि भनिसकेको छु र दिनौँ दिन भनि पनि राखेको छु, निर्विक तामाङलाई कसैले राखेको खण्डमा चाहिँ बुझाउनु होला निर्विकको परिवारलाई अथवा नजिकैको प्रहरी चौकीमा खबर गरिदिनु होला भन्दैछु। यदि उहाँहरूलाई सक्नुहुन्न भने हामीलाई सम्पर्क गर्नुहोस् न। निर्विक तामाङलाई यहाँ छ भनेर हामी आउनेछौँ सही स्थानसम्म, निर्विक तामाङ यहाँ छ भन्नुभयो भने। तर त्यस्तो घटिया व्यवहार चाहिँ राखेर लुकाएर चाहिँ कति दिन तपाईँले छुपाउनुहुन्छ निर्विक तामाङलाई है? कति दिन लुकाउनुहुन्छ है? तपाईँले जति पालन पासन गरे पनि, जे जे गरे पनि, पाले तापनि, जे जे गरेर लुकाएर, जे जे कसो कसो फकाएर जे गरेर लुकाए तापनि पछि ठुलो भएपछि थाहा पाइहाल्छ उसले है, आफ्नो अब खोजिहाल्छ। अभियसली पनि यति ठुलो व्यक्तिले तपाईँलाई छोडेर हिँड्छ, पछि लात हानिहाल्छ। तर त्यस्तो कार्य चाहिँ नगर्नुलाई दिइराख्नु भएको खण्डमा चाहिँ निर्विकको परिवारलाई प्रहरी चौकीमा जिम्मा लाउन बुझाउन गाह्रो हुन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोस्, हामीले स्क्रिनमा नम्बर राखिदिएका छौँ है। र धेरै धामी झाँक्री माताहरूले चाहिँ यो पनि भनिराख्नु भएको छ कि निर्विक तामाङलाई चाहिँ गुफामा राखिएको छ, बनझाँक्रीले लगेको छ भन्नु भने तापनि निर्विक तामाङ भएको ठाउँसम्म, गुफासम्म चाहिँ कुनै पनि माता झाँक्रीले चाहिँ पुर्याउन सक्नु भएको छैन। एकजना महिला काठमाडौँबाट, म त चिन्दिनँ पनि उहाँलाई, निर्विक तामाङ चाहिँ सुवा कलरको घरमा छ भन्ने कुरा पनि गर्नुभयो। तर यो सब फेक कुराहरू बोल्नु भएको छ उहाँहरूले। उहाँहरूले बेकारको कुरा, फोकटको कुरा भाइरल हुनको लागि बोल्नु भएको छ। यो कुरा हामीलाई बल्ल प्रुफ हुँदैछ। निर्विकको आमाले पनि भन्नुभएको छ, हिजो अस्ति हामीले अन्तर्वार्ता लिँदाखेरि इलाममा गएका थियौँ अन्तर्वार्ता गर्नको लागि निर्विकको आमा बुवालाई। ल त्यो जतिको महान निर्विक तामाङलाई सुवा कलरमा घरमा इन्डियामा छ भने निर्विक तामाङलाई गएर ल्याइदियो भने त्यो जतिको महान काम केही पनि हुने छैन है भन्नुभएको छ निर्विकको आमाले पनि। यो सुन्नु होला महिलाजी, तपाईँ के हो नि माता सतानी भन्ने कुरा सुनेको थिएँ, यथार्थ के हो म बुझ्दिनँ है, मैले जाने पनि छुइनँ, तपाईँलाई मैले त्यति साह्रो फलो पनि गरेको छुइनँ। यो भन्नुभएको छ, तपाईँले सायद त्यो भिडियो पनि हेर्नु होला। दर्शक महानुभावहरू, बडा दुःखको साथमा भन्नुपर्छ, हामी भिडियोको अन्त्यमा आइसकेका छौँ, कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। दुःखको साथ भन्न चाहन्छौँ कि निर्विक तामाङ आज हराएको 85 दिन पुग्दा पनि केही त्यस्तो खबरहरू केही बाहिरिएको छैन, त्यस्तो केही कुलोहरू बाहिरिएको छैन। निर्विक तामाङ यहाँ छ उहाँ छ भने तापनि निर्विक तामाङ हालसम्म भेटिएका छैनन्। दर्शक महानुभावहरू, हामी अर्को भिडियोमा केही नयाँ खबर बाहिरिने बित्तिकै हामी अर्को भिडियोमा भेट्ने बाचाको साथ अथवा जानकारी गराउने बाचाको साथ आजको बसाइबाट म ज्ञापन बिदाउन चाहन्छु। बिदा दिनुहोस्, तपाईँको बाँकी समय शुभ बितोस्।